कोइला सोइला चिसो भइहाल्छ नि। गोलभेडा रेडी, लसुन रेडी। हेलो सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते। दर्शकवृन्द, 8 बजेको छ अहिले। मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई तनहुँ जिल्ला व्यास नगरपालिकाको यो केशवटार गाउँको मेरो घरको आँगनीबाट। र दर्शकवृन्द, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदमै आरामै छु, आमा पनि सन्चै हुनुहुन्छ। र दर्शकवृन्द, आज एकदमै नयाँ किसिमको रेसिपी, मासुको रेसिपी बनाउन जाँदैछु। एकदम बबाल दामी राँगो काटेको थियो हाम्रो गाउँमा। त्यसको भिडियो त ल्याइनँ मैले, तर घरमा चाहिँ मासु त ल्याएको थियो। त्यही मासु आज फेरि यहाँ बाहिरको चुलोमा म आफैले बबाल तरिकाले पकाएर आज आमा छोरा खान जाँदैछौँ। हेर्दै गर्नुहोला। सर्वप्रथम त आजको दिन पनि मजाले खुल्ने र घरि घाम लाग्ने घरि बादल लाग्ने भइरहेछ। सूर्यदेव पो त्यहाँ छ र यहाँ पकाउन जाँदैछु म। यहाँ चाहिँ एकदम शीतलु भएर बस्छ, किनभने यता ट्याक्क बेलौतीको रुखले छरिदिन्छ दर्शक पनि। यहाँ चाहिँ अब आज राति धेरै पानी परेको थियो, त्यस कारणले यहाँको चिसो खरानी यसरी कोट्याएर बाहिर निकाल्यो। अब भित्रपट्टि आमाले आगो सल्काउनु भएको छ, त्यो आगो भित्रबाट यहाँ सार्छु र यहाँ बसेर मजाले पकाउँछु। भित्र नपकाउनुको कारण चाहिँ दुईटा छ। एउटा त भिडियो राम्रो आउँदैन, अर्को चाहिँ भित्र अँध्यारो पनि छ, अलिक गर्मी पनि हुन्छ। यहाँ शीतलमा बसेर पकाउँछु म। आमालाई आज छुट्टी तरकारी बनाउनलाई होइन, ट्याक्कै यहाँ आगो सार्ने काम चाहिँ आमालाई जिम्मा दिएको छु। अहिले एकछिनमा सार्नुहुन्छ। अहिले चाहिँ म पहिला राँगा काट्छु, मासु खट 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 गरेर।
अहिले यति पकाइ हुन्छ नि आमा? यति।
भरेले सब हो।
त्यति नै अहिले ल्याएर भरेलाई। ल दर्शकवृन्द, यति चाहिँ बोसो निस्केको। बोसो चाहिँ हामी खान्नौँ है, टक्क मासु खाने।
सोडेर मात्र लाने हो।
अँ।
भने लाने हो, ल त्यो हो, म त खान्न भन्छ भने आलु लैदिन्छु।
ल अब ल आमाले अब खरानी निकाल्दै हुनुहुन्छ बाहिर आगो सार्नलाई। ल यति भए त हुन्छ होला। यो यिनीहरू म लिएर जान्छु। ल लिएर आउनु त्यति है। क्या हावा चलिरहेको छ यहाँ चाहिँ दर्शकवृन्द। अघि आमाले यहाँ सुक्खा हालेको मुनिबाट रसाएर भिजिसकेछ नि आमा।
त्यो फाल्नुपर्छ क्या बाबु।
त्यही भएर अर्को खरानी ल्याऊँ भनेको क्या मैले, फेरि मुनिबाट रसाउँछ होला नि।
त्यसैले भिजाउँछ फेरि। यो भिज यसले खाइसक्यो त नि, अब त साह्रै आउँदैन क्या, यसले खाइसक्यो नि त।
ए ए अँ
अघिकोले हेर त बजेर त नि भएछ।
अँ।
यही माथि राख्यो भए फेरि यसलाई पनि यसरी भ्याउँछ कि भिजेर।
अर्को खरानी ल्याउनु पर्थ्यो क्या त्यो उसको।
यसले अब त आउँदैन क्या।
कोइला सोइला चिसो भइहाल्छ नि।
पकाइ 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 यो कोइलाहरू यसरी फिजाएर अनि कोइला राखेर अनि बल्ल यहाँ राख्ने।
यो लामाले जस्तो गुरुले जस्तो हातले च्याप्पै समाएर कोइला तान्यो मैले। ल ढुङ्ग्रो र चिम्टा ल्याइयो।
साह्रै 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 टक्कै भ्याउँदैछ नि।
यो त चुलो त सार्नुपर्छ नि आमा अलिअलि। यो पनि सार्ने, त्यो पनि सार्नु पर्दो रहेछ। हजुर खै चेक गरौँ। ए हुँदो रहेछ।
खोटो खोटो चल्ने रहेछ कि।
ल हाल्नु अलिअलि। ल यो चाहिँ आफ्नै घरको प्याज, आफैले रोपेको प्याज।
यहाँ बसेर पकाउँछु।
बोसो नि।
बोसो जसलाई दिनुहुन्छ। आगै बल्दैन त यार।
मासु। देखाएको त।
खोइ, एउटा त भइहाल्छ। मजाले यसको पानी निस्केछ साथीहरू। अस्ति नै यस्तै एउटा कुकिङ भिडियो बनाएको थिएँ बुङ्गुरको मासुको, बजारबाट ल्याएको बुङ्गुरको मासु। गाउँमा बुङ्गुर नकाटेपछि साह्रै रक रक लाएर बजारबाट ल्याएर खाएको पकाएको।
नबोलिकन पकाएको थियो त्यो चाहिँ साथीहरूले किन नबोलेको भन्नुभएको थियो। सायद म बोलेको मन पराउनुहुन्छ होला भन्ने लाग्यो साथीहरूले, अनि यसपालि चाहिँ बोल्दै पकाएको। एकतिर मात्रै बोल्यो आगो, यताबाट हालिदिउँ। यता आमाले लसुन, यो पनि हाम्रो आफ्नै लसुन होइन त आमा? तर हाम्रो प्याज लसुन सबै ससानो छ।
आफ्नै हो।
यो त एउटै ढिका पो रहेछ नि आमा।
यसरी पुग्छ। ऊ त्यहाँ एउटा हालिसक्यो के अरे, यति भए पुग्छ। यो भित्र जानु पर्ला।
ठुलो रहेछ।
यहाँ एउटा छ, यति भए पुग्छ।
यो चाहिँ लसुन। ल
पछि पानीले पानी पखालेर हाल है।
ल गोलभेडा रेडी, लसुन रेडी, मसलाहरू यता छ, बेसार मसलाहरू, मिक्स मसलाहरू। आगै बलेन क्या यार। अब धनियाँ, ओ धनियाँ के छ? यतिले अलि थोरै भयो होला, धुरो हाल्ने हो, बबाल हाल्ने हो। यहाँ के छ? धनियाँ खोज्दै हिँडेको छु म, अझै अलि धेरै हाल्नलाई, मिठो बसाउनलाई। फेरि यहाँ छ चर्को चर्को। जति छिप्पियो उति पात पनि यस्तो चुचो चुचो हुन्छ, नछिप्पिएकोहरूको चुचो हुन्न। ल आमाले उता आगो लगाउँदै हुनुहुन्छ। ए यो बटुकोमा धुनु पर्यो। हेर्नु त माटो निस्केर ए माटो। धनियाँ चाहिँ फेदमा उम्रिन्छ नि त। आज रातभरि बेसरी ठुलो पानी परेको थियो, त्यस कारणले आँगन पनि भिजेको भिजेको लाग्छ। अनि ठुलो पानी परेपछि माटोको छिर्का लाग्छ यस्तो भुइँको सागपातहरूमा। त्यो त तपाईँहरू सबैलाई थाहा छँदैछ दर्शक है। Once more एकचोटि। यहाँ चाहिँ के भयो त नि, मासु डढ्यो कि क्या हो? ओहो, धन्य लाग्यो, नुन सक्यो हालेर बेसार हालिदिउँ। अलि थोरै भएछ। यसको काम पनि सकियो, यत्तिकै चलाइदिउँ। यो हालिदिउँ।
ल, पानी पखालेर हाल्के है।
लसुन त यति मात्रै।
उठ्छ होला, पखाल पखाल।
त्यही राख्नु। ल, लसुन हाल्ने बित्तिकै छुट्टै बसायो दर्शकहरू। मसला हाल्छु। ल, अब मसला हाल्यो दर्शकवृन्द। नुचो जम्मै बाउजा घना भुटा ज्याङ छ अनि नुके माखाट। कालो पो भयो यार। अब गोलडा हालिदिने हो यहाँ। अब यहाँ अलिकति लसुनहरू सबै यहीँ टाँसेर बसेको छ। यो पानी खोलेर हाल्छु अब। लसुन जति सबै यहाँ रहेछ क्या। यो पानी पनि हालिदिइहालौँ। ल, खोल्यो दर्शकवृन्द।
ल, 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 बन्नी से त्यहाँ चमाइयाम कनि। यहाँ थाना के पाली पत्रे गासी खाल।
खुर्सानी पनि अलिकति हालिदिउँ भनेर दुईवटा खुर्सानी रातो ल्याउनु भएको छ, आमाले काट्नुहुन्छ। धनियाँ नमिसाउनु नि, यता काट्नु, छुट्टै हाल्ने क्या, यसरी होइन कि खोइ आमाले काटेको चित्तै बुझेन, यसरी खासै हुन्न। पहिला यसरी यस्तो गरेर
ए, आफूले जान्दैन त्यसरी काट्ने।
भापिरो हुन्छ।
हुन्न, यो त साह्रै पिरो त छैन।
ल भयो। ल दर्शकबिन, अब भित्र कोइलामा खाना बनाउने रे आमाले कोइला डिमान्ड गर्नुभयो। अब म कोइला निकाल्छु।
कसले कहाँ मुढा क्या धेरै।
यहाँबाट चाहिँ सबै लाने होइन कि आगो सल्काउनलाई मात्रै अलिकति लाने हो, होइन त आमा?
भित्र छ क्या कोइला, कोइला भित्र छ क्या, मरेको कोइला छ क्या त्यो त।
ओहो धुवा आएको यता।
अत्तरी नहुँदाखेरि त कोइलामा बस्छ पकाएर खाने, अत्तरी हुँदाखेरि फेरि ग्यासमा पकाउने हो। आँसी लगाएको बेलामा मल्ले के हो।
ल भयो लानु, यो जताततै गरिदिउँ।
के भित्र भित्र के हो त्यो दाइ।
यताको त सबै मुनि भयो, आँखाबाट आँसु निस्कला जस्तो भयो यार। ल ठिक छ। लास्टमा अब धनियाँ र खुर्सानी हाल्नु बाँकी छ। त्योभन्दा अगाडि चाहिँ यहाँतिर अलिकति झारहरू आएर छ। अब यसलाई चाहिँ ल यसरी क्लियर गरियो। बालेर गयो गयो, फेरि धुवा पुतुत्तै। यो दाउरा नसुकेको कि नराम्रो खालको दाउरा हो कि सागबाट बसो निस्किन्छ क्या यार फुक्दा फुक्दा। ल दर्शकबिन, गोलभेडा स्वाद लातक लुतुक भएपछि मासुको अवस्था यस्तो देखिएको छ। अलिअलि ग्रेभी बनाउने हो, यत्तिको गराएर यसलाई एकचोटि सर्लक्क उमाल्ने हो, अनि रस पनि अलिकति घट्छ। त्यसपछि धनियाँ हाल्ने हो, खुर्सानी मात्रै हाल्नु त। ल ल भयो ल भयो। ओइ खुर्सानी हालेपछि यस्तो देखियो। अब यसलाई मजाले भललल उमाल्छु, अनि रस अलिकति घट्छ, त्यसपछि धनियाँ हालेपछि पाक्यो। यतातिर हिमालहरू देखिन्थ्यो तर पुरै बादलले बन्द गरिदिएको छ दर्शकवृन्द। अहिले चाहिँ घाम मधुरो मधुरो मात्रै लागिरहेछ। अघि सूर्यदेव यता थियो, अहिले माथि पुगिसकेको छ ऊ त्यहाँ। तर पनि केही फरक पर्दैन, किनभने बेलायतीको रुखले टक्क आँगनमा शीतल भइरहेछ, आनन्द छ। ओके दर्शक पनि यत्तिको भएछ, ठिक्क ग्रेभी हुन्छ। धनियाँ हालेर उचालिदिने।
भेरी गुड दर्शकवृन्द, पाक्यो दर्शकवृन्द। यति जाबु त नि एक हातले उचालेर लान्छु नि घरभित्र त, किचनमा त। ओए खाना पनि यहाँ कोइलामा, कोइला चुलोमा क्या भित्र लैजाउँ है त। पानी धेरै भएछ। अब दर्शकवृन्द यो पानी यहाँ उमाल्ने हो। यो ढुङ्गा यहाँ खसेछ, यहाँ राखेर। कितली पनि कालो भएछ हौ। आगो उमालेर पानी उमाल्ने दर्शकवृन्द। मासु पनि पाकिसकेको छ भने आमाले फेरि घेराउँला, कहाँबाट ल्याउनु भएछ। ल खाना खान लागेको दर्शकवृन्द। र दर्शकवृन्द हिजोकै बासी तरकारी पनि रहेछ है, त्यही माथि आजको मासु। यो मासु चाहिँ भरेसम्म खाने भयो अब। ल भयो भयो भयो।
ल त्यो झोल।
ल दर्शकवृन्द कागती पनि आयो है, कागती खुर्सानी।